अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह। सम्पूर्ण प्रशंसा एकमात्र अल्लाहलाई उचित छ तथा उहाँको सन्देशवाहक अन्तिम नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि दुरूद र शान्ति अवतरित होस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। हामी तपाईलाई ज्ञान र सही अकीदाको मार्गमा स्वागत गर्दछौँ। उहाँ सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको, मन सलक तरीकन यल्तमिसु फीहि इल्मन सहलल्लाहु लहु तरीकन इलल जन्नह। जो कोही व्यक्ति ज्ञान प्राप्त गर्न उद्देश्यले कुनै मार्गमा यात्रा गर्छ, अल्लाह ताला उसका लागि स्वर्गको मार्गलाई सजिलो गरिदिनुहुन्छ। सातौं पाठ, फिकहको सातौं पाठ। दोस्रो रुकुन नमाज कायम गर्नु। हदीसमा छ, अल अहदु अल्लज़ी बैनना व बैनहुम अस्सलात फमन तरकहा फक़द कफर। हदीस, अल अहदु अल्लज़ी बैनना व बैनहुम अस्सलाह फमन तरकहा फक़द कफर। पहिलो भाग, नमाजको फर्ज हुनका प्रमाणहरू। सैयदना इब्राहिम अलैहिस्सलामको दुआको उल्लेख गर्दै अल्लाहले भने, रब्बी जअलनी मुकीम अस्सलात व मिन ज़ुर्रियती रब्बना व तक़ब्बल दुआई। अर्थ, हे मेरो पालनकर्ता, मलाई नमाजको पालक बनाइदिऊ र मेरो सन्तानहरूलाई पनि। हे हाम्रो पालनकर्ता, मेरो दुआ स्वीकार गर। सैयदना मूसा अलैहिस्सलामसँग कुराकानी गर्दै अल्लाहले आदेश दिनुभएको, इन्ननी अनल्लाहु ला इलाहा इल्ला अना फअबुदनी व अकिमिस सलात लिजिक्री। अर्थ, निसन्देह म नै अल्लाह हुँ, म बाहेक अरू कुनै पूज्य छैन, त्यसैले मेरो इबादत गर र मेरो सम्झनाको लागि नमाज कायम गर। सैयदना ईसा अलैहिस्सलामको कथन उल्लेख गर्दै अल्लाहले भने, वजअलनी मुबारकन ऐनमा कुन्तु व औसानी बिस्सलात वस्सलाति वज़्ज़काति मा दुम्तु हय्या। अर्थ, जता गए पनि उनले मलाई बरकतपूर्ण बनाएका छन् र जबसम्म जीवित छु नमाज र ज़कात अदा गर्न मलाई आदेश दिएका छन्। रसुल सल्लल्लाहु अलैहि वसल्लमलाई आदेश दिँदै अल्लाहले भने, अत्लु मा उहिय इलैका मिनल किताबि व अकिमिस सलाह। तपाईतर्फ वही गरेको किताब पढ्नुहोस्, नमाज कायम गर्नुहोस्। निसन्देह नमाज अश्लीलता र बुराइबाट रोक्दछ। अल्लाहको सम्झना नै सबैभन्दा ठूलो कुरा हो। सभी इमानदारीहरू प्रति अल्लाहले आदेश दिनुभएको छ, इन्न सलात कानत अलल मुमिनीन किताबम मौकूता। अर्थ, निसन्देह नमाज इमानदारहरूका लागि निश्चित समयमा फर्ज गरिएको छ। दोस्रो भाग, नमाजको महत्व। इन्न सलात तन्हा अनिल फहशाइ वल मुनकर। अर्थ, नमाज अश्लीलता र बुराईबाट रोक्दछ र अल्लाहको सम्झना नै सबैभन्दा ठुलो कुरा हो। वल्लज़ीना हुम अला सलातिहिम युहाफिज़ून। अर्थ, जो व्यक्तिहरू आफ्नो नमाजको रक्षा गर्दछन् तिनीहरू स्वर्गको सम्मानित बासिन्दा हुनेछ। हदीस अनस बिन मालिक रज़ियल्लाहु अन्हु, इसरा को रात रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम माथि 50 वटा नमाज फर्ज गरिएको, जुन घटेर 5 बनाइयो, तर भनियो, ए मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, मेरो कुरा फेरिँदैन, यी 5 नमाजको सवाब 50 को बराबर हुनेछ। तिर्मिजी। हदीस अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुमा, यदि तपाईको ढोका अगाडि खोला बागिरहेको हो र तपाई दिनमा 5 पटक नुहाउनुहुन्छ भने के तपाईमा कुनै फोहोर बाँकी रहन्छ? साहबाहरूले भने, कहिल्यै होइन। रसुल सल्लल्लाहु अलैहि वसल्लमले भने, यही 5 पटक 5वटा नमाजहरूको उदाहरण हो जसद्वारा अल्लाह पापहरू मेटाइदिनुहुन्छ। बुखारी र मुस्लिम। हदीस अबू हुरैरा रज़ियल्लाहु तआला अन्हुमा छ, कियामतको दिन सबैभन्दा पहिला जसको कुराको हिसाब गरिनेछ त्यो नमाज हो। यदि नमाज ठिक भयो भने सफल, अन्यथा असफल। तिर्मिजी, बुखारी र अबू दाऊद। हदीस बुरैदा रज़ियल्लाहु अन्हु, हामी र उनीहरू यानी काफिरको बीचको सङ्घी नमाज हो। जसले नमाज त्याग्यो उसले कुफ्र गर्यो। तिर्मिजी। अल-अहदु अल्लज़ी बैनना व बैनहुम अस्सलात फमन तरकहा फक़द कफर। तीस्रो भाग, तहारत, पवित्रताका प्रकारहरू। मानवी तहारत, यसको अर्थ हो आफ्नो हृदयलाई कुफ्र, निफाक, घृणा अघि आदिबाट सफा राख्नु। हिस्सी तहारत, यस्तो तहारत जुन वजु बिगार्ने कुराहरूबाट जोगिनु हो, जस्तै पेशाब, सम्भोग आदि। शरीरमा कुनै नजासत, अपवित्रता पनि नलागेको हुनु।
आवश्यक छ। अब प्रश्न र अभ्यासहरू। प्रश्न नम्बर 1, हदिस पुरा गर्नुहोस्। अल अहदु अल्लज़ी बैनना व बैनहुम अस्सलात फमन तरका के हुन्छ टिप्नुहोस्। प्रश्न नम्बर 2, पिसाब र सम्भोगबाट पवित्रता यो मानवीय तहारत हो। प्रश्न नम्बर 3, हृदयलाई कुफ्र र निफाकबाट सफा राख्नु यो हिस्सी तहारत हो। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन।